दाँतमा किरा नलागोस् भनेर चाहनुहुन्छ अथवा तपाईँको डेन्टिस्टले दाँतमा भर्खर किरा लाग्न सुरु भएको छ भनेर तपाईँलाई भन्नुभएको छ भने मेरो कुरा सुन्नुहोस्। मेरो नाम डाक्टर सुवेक्षा खड्का, म अमेरिकामा डेन्टिस्टको रूपमा कार्यरत छु। ब्रस गर्दाखेरि जहिले पनि खाना खानु 30 मिनट अगाडि ब्रस गर्ने, ब्रस फ्लोराइड भएको टुथपेस्टले गर्नुहोस्। अनि तपाईँले दाँत माझ्दाखेरि त्यो टुथपेस्ट कुल्ला नगर्ने, त्यसलाई खालि थुक्ने मात्र है। थुकेर 30 मिनटसम्म न पानी पनि नखानुहोस्, खानेकुरा पनि नखानुहोस्। यो किन भन्दा त्यो 30 मिनटभित्र त्यो फ्लोराइडले चाहिँ हाम्रो दाँतको वरिपरि एउटा फिल्म बनाउँछ, एउटा लेयर बनाउँछ, जसले चाहिँ किरा लाग्न दिँदैन। अथवा किरा लागिसकेको भए, सानो किरा सानो छ भने होइन, दाँतमा किरा लागेको, त्यो चाहिँ त्यसलाई त्यहीँ रोक्ने गर्छ। अर्को भने हाम्रो प्रमुख त दाँतमा किरा लाग्न सुरु हुने ठाउँ भनेको दाँतको बिचमा है, बिच भागमा टुथब्रस पुग्दैन, टुथब्रसले सफा गरेर पुग्दैन। त्यही भएर हामीले यो डेन्टल फ्लसको प्रयोग गर्नुपर्छ। तर के गर्ने भन्दाखेरि यसरी जुन टुथपेस्ट हुन्छ हातमा यसरी लिनुहोस् होइन, अनि यो डेन्टल फ्लसमा यसरी सर्र दल्ने, त्यसपछि यसलाई यसरी बेर्ने र हरेक दाँतमा यसरी यता यता गर्दै, यता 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 गर्दै यस्तो गर्नुहोस्। यो गरेपछि के हुन्छ भने त्यो फ्लोराइड एक त यसले दाँतको बिचमा सफा गर्छ होइन, अनि यो फ्लोराइड चाहिँ त्यो दाँतको बिच भागमा पुग्ने भयो। पुगेपछि यसले किरा लाग्न दिँदैन अथवा भर्खर किरा लाग्न सुरु भएको भए त्यसलाई रोकथाम गर्छ। यो हजुरले दिनको दुईपल्ट गर्ने होइन, अनि त्यसपछि दाँतमा किरा लाग्दैन।